नमस्कार दर्शकवृन्द, कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी कार्यक्रमका हरेक श्रृङ्खलाहरूमा यसरी नै गीत सङ्गीतका माध्यमबाट आपसमा बसेर सद्भाव बाँड्ने कोसिस गर्दछौँ। नेपालको राष्ट्रिय गीत सङ्गीतको क्षेत्रमा, प्रगतिवादी जनवादी गीत सङ्गीतको क्षेत्रमा आफूलाई स्थापित गर्दै आउनुभएका गायकहरूसँग, स्रष्टाहरूसँग बसेर हामी आपसमा भलाकुसारी गर्ने गर्दछौँ। आजको कार्यक्रमको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपालको जनवादी प्रगतिशील गीत सङ्गीतको क्षेत्रमा आफूलाई स्थापित गरिसक्नुभएकी गायिका, धेरै दर्शक र श्रोताहरूले मन पराएको आवाज पनि हो यो। कहिले हिउँचुलीको हिउँसँगै रमाउँदै शहीदहरू बोलिरहेको उहाँका केही प्रतिनिधिमूलक गीतहरू हुन्। तिनै गायिका आज हामीसँग हुनुहुन्छ सीता आचार्य। उहाँसँग नेपाली गीत सङ्गीतका बारेमा चर्चा गर्नेछौँ र उहाँको व्यक्तित्वबारे पनि जान्ने प्रयास गर्नेछौँ। तपाईँको आफ्नै टेलिभिजन नेपाल टेलिभिजनको साथमा रहनुहोला।
शहीदहरू बोलिरहेको हाँसिरहेको
कुनै समय जनताको पक्षमा लेखेका न्याय र परिवर्तनका यी आवाजहरू प्रतिबन्धित थिए। तत्कालीन राज्य व्यवस्थालाई चुनौती दिँदै आफ्ना स्वरहरूद्वारा हरेक गाउँ र बस्तीहरूमा सचेतना र जागरणका गीतहरू गुन्जाउँदै व्यवस्था परिवर्तनको सङ्ग्राममा त्याग, समर्पण र बलिदानीका लागि ऊर्जा र प्रेरणा भर्दै हिँड्दा त्यही समरले जन्माएको परिचित नाम हो गायिका सीता आचार्य। जहाँ हजारौं सिर्जनाहरू प्रस्फुटित भए तिनै सिर्जनाहरूमध्येको प्रतिनिधि सिर्जना हो यो सुमधुर आवाज।
शहीदहरू बोलिरहेको हाँसिरहेको, शहीदहरू बोलिरहेको हाँसिरहेको, देखेँ मैले रातो अक्षरमा हो हो, गैरी गाउँको बजारैमा शहीद गेटैमा, गैरी गाउँको बजारैमा शहीद गेटैमा, शहीदहरू बोलिरहेको हाँसिरहेको।
पिता ईश्वरी प्रसाद आचार्य र माता माया आचार्यका दुई छोरा र दुई छोरी, जसमध्येको कान्छो सन्तान सीता आचार्यको जन्म विक्रमसम्वत 2032 सालमा रोल्पा जिल्लाको सदरमुकाम लिवाङमा भएको हो। बाल्यकालदेखिकै गीत सङ्गीतप्रतिको रुचि, सामाजिक परिवेश, तत्कालीन समयमा आफूलाई एक सचेत नारीका रूपमा अन्याय र असमानताका विरुद्ध विद्रोहको चेत भर्दै एक सर्जक र जनवादी गायिकाको रूपमा स्थापित नाम हो सीता आचार्य, जुन स्वर र शब्दहरूमा उन्मुक्त जीवनको आभास हुन्छ।
कहिले हिउँचुलीको हिउँसँगै रमाउँदै, कहिले समुद्रको छालसँगै लहराउँदै, कहिले हिउँचुलीको हिउँसँगै रमाउँदै, कहिले समुद्रको छालसँगै लहराउँदै आए मालचरी, समुद्रको लहर उर्ले जसरी, समुद्रको लहर उर्ले जसरी।
आफ्नो साङ्गीतिक जीवनको क्रममा यिनै न्याय र स्वतन्त्रताका धुनहरू मार्फत मानव जीवनको उज्यालो पक्षलाई वकालत गर्दै सङ्घर्षका कठिन घडीहरूमा पनि अविचलित रहेर समाजवादी यथार्थवादी धारमा आफ्नो पहिचान स्थापित गर्दै गीत सङ्गीतको क्षेत्रबाट पनि राष्ट्रलाई योगदान पुर्याउन सकिन्छ भन्ने अठोट बोकेर आफ्नो समयको एक सशक्त प्रतिभाको रूपमा जनवादी गीत सङ्गीतको क्षेत्रमा छुटाउन नसकिने नाम हो सीता आचार्य। यसरी समाजको यथार्थतालाई गीत सङ्गीतको माध्यमबाट उजागर गर्दै नेपाली सङ्गीत क्षेत्रमा फरक धारको प्रतिनिधित्व गर्दै आउनुभएकी गायिका सीता आचार्यका करिब 6 दर्जन गीतहरू रेकर्ड भइसकेका छन्।
बाबा मेरा 80 पुगेका ज्योति बसेर आँखै नदेख्ने, हाड छालाको काँप्ने शरीर भित्र बाहिर गर्नै नसक्ने, खोकी लागि मूर्छा परे हेर्ने कोही छैन, सम्झेर मनै रुन्छ, हेर्ने कोही छैन, सम्झेर मनै रुन्छ।
अब छिट्टै हाम्रो आधार क्षेत्र बन्दैछ अभिवादन रातो घाम। परिवर्तित युगसँगै उहाँले स्वर दिनुभएका केही प्रतिनिधिमूलक गीती एल्बमहरू हुन्। बदलिँदो समयमा आइपुग्दा त्यो भूमिगत र सङ्घर्षशील जीवनको अनुभव, जनवादी गीत सङ्गीतको औचित्यबारे गरिएको उहाँसँगको यो कुराकानीतर्फ लागौँ। स्वागत छ कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँलाई।
धन्यवाद।
जीवनका धेरै उतार चढावहरू पार गरेर आउनुभयो, जीवनको लामो अनुभव पनि छ नेपाली प्रगतिशील जनवादी गीत सङ्गीतको क्षेत्रमा। अहिले आउँदा चाहिँ यो परिवर्तित समयमा कस्तो खालको महसुस गर्नुहुन्छ?
यो लामो जीवनको अनुभव छोटो विषय, एकदम छोटो सारमा त अहिले व्याख्या गरेर नमिल्ला, तर अब गीत सङ्गीतप्रति रुचि भयो। रुचि हुने बेलामा देशमा परिवर्तन पनि भयो। परिवर्तनका गीत गाएर हिँडेँ। कति जाने त्यो थाहा छैन, कति गरेँ त्यो पनि थाहा छैन, तर जति गरेँ इमान्दारिताका साथ गरेँ भन्नेमा चाहिँ आफूलाई मतलब गर्व लाग्छ।
हामी त गीत सङ्गीतलाई समाजको रूपान्तरसँग जोडेर हेर्छौँ र यसरी नै चर्चा गर्ने पनि गर्दछौँ र स्रष्टाहरूको व्यक्तित्वबारे पनि जान्ने कोसिस गर्छौँ। खास गरी जनवादी प्रगतिशील गीत सङ्गीतको क्षेत्रमा यहाँको साङ्गीतिक यात्रा चाहिँ कसरी सुरु भयो?
नै त्यो बेला मैले जुन गरेँ अब त्योमा मलाई गौरव नै छ, गर्व नै लाग्छ। र अहिले अब नयाँ परिवेश छ, नयाँ परिस्थिति छ, मतलब बजारमा धेरै धेरै हल्ला पनि छ, कतिपय हाम्रा समस्या पनि छन्, कतिपय मतलब वस्तुस्थितिका समस्या पनि छन्। विगतलाई मैले मतलब त्यसलाई सुखद नै सम्झिरहेको छु।
आम जनतालाई एउटा जागरणको सचेतनाको आवाजहरू मार्फत ती झुपडीहरूमा, ती बस्तीहरूमा हिँड्दै गर्दा सुरुवाती कालखण्डमा यहाँले गाउनुभएको कुनै गीत याद छ अहिले?
सुरुवातीमा अब हामी त्यो बेलामा अलि बढी जीवन शर्माका गीतहरू, त्यसपछि खुसीराम पाखरिनका गीतहरू तिनै नै गाइयो। अनि अलि पछि आएर मणि थापा दाईसँग भेट भएपछि उहाँका गीतहरू, अनि त्यसै गरेर फेरि अब रोल्पाकै सन्दर्भमा म जन्मेको ठाउँ र गुरु पनि भए हुनाले कुलानन्द गिरीका गीतहरू, उहाँहरूका गीतहरू नै गाइयो गाउने बेलामा। तर मेरो पहिलो रेकर्डिङ भएको गीत चाहिँ हाम्रो रोल्पामा पुलिसहरू पसेर झिटी झाम्टा गरिबका लगे लुटेर भन्ने मणि थापा दाईको शब्द सङ्गीतमा त्यो गीत चाहिँ पहिलोचोटि रेकर्ड भएको थियो। र रेकर्डिङ स्टुडियोभित्र म पहिलोचोटि पनि गएँ। त्यो मेरो अर्कै अनुभूति थियो। म यस्तो ठाउँमा आइपुगेँ भनेर म आफूलाई धेरै गौरव मतलब गर्व अनुभूति भएको थियो त्यो बेला मलाई।
एक लाइन भने पनि हाम्रा आम दर्शकहरूका लागि सुनौँ।
हाम्रो रोल्पामा पुलिसहरू पसेर झिटी झम्टा गरिबका लगे लुटेर, झिटी झम्टा गरिबका लगे लुटेर।
पक्कै पनि त्यो समयमा त एउटा विभेद थियो, असमानता थियो, त्यसकै प्रतिफलस्वरूप हामीले समाजमा अझ सिङ्गो देशमा एउटा ठुलो युद्ध भोगेर पनि आयौँ। खास गरी जनवादी प्रगतिशील गीत सङ्गीतको क्षेत्र जति बेला एउटा खालको आन्दोलन हुन्छ, सङ्घर्ष हुन्छ, जनतामा एउटा खालको जागरण ल्याउनुपर्ने समय हुन्छ, त्यति बेला जनवादी कलाकारहरूको धेरै ठुलो महत्त्व हुने गर्छ। तर परिवर्तित समयमा समाज रूपान्तरण सांस्कृतिक हिसाबले गर्दाखेरि कलाकारहरू ओझेलमा परेको देखिन्छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब अहिले म वास्तवमा तपाईँको यो प्रश्न सुनिरहँदा म अहिले आफू भोक्ताभन्दा पनि दर्शकको रूपमा छु। मैले दर्शक भएर बाहिरबाट आउने प्रतिक्रिया सुन्दैछु। अब कतिपय बेला के भन्दैछन् भने यो जनवादी कलाकारहरू हिजो एउटा स्थितिमा आए, एउटा जागरण पनि ल्याए, तर अहिले हराए भन्ने पनि छ। त्यो कतिपय मतलब यथार्थ पनि हो। र मैले कस्तो बुझेँ भने कलाकारहरू भने सायद साधन हो, साध्य बन्न सकेन, साध्यको हिसाबले सोचिएन। साधन भावनाले साधन भनेको चिज कस्तो हुन्छ भने जुन बेला आवश्यक हुन्छ प्रयोग गर्ने बेला मात्रै त्यसको आवश्यक मतलब आवश्यकतामा प्रयोग गरिन्छ। सायद त्यो बेला हाम्रो धेरै आवश्यकता थियो, त्यो भएर हामी त्यो बेला प्रयोग पनि भयौँ र त्योमा मैले अघि पनि भने ठिक पनि गऱ्यौँ, त्योमा गर्व अनुभूति पनि गऱ्यौँ। धेरै साथीहरू त्यही अभियानमा शहीद पनि हुनुभयो। तर अब अहिले आउँदाखेरि चाहिँ स्वभावैले कस्तो हो भने जनवादी गीत सङ्गीत ओझेल परेको अब कुरा साँच्चै हो, सत्य हो। र यसको निम्ति तपाईँ हामीले मात्रै गर्न सक्ने कुरा कति हो, यसको निम्ति हामी पनि कति सक्यौँ, त्यसको निम्ति हामी पनि जिम्मेवार छौँ। तर वस्तुस्थिति र जो संरक्षक हामीलाई त्यो बेलामा संरक्षण गर्ने मतलब संरक्षकहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि कसरी सोच्नुभयो थियो, एउटा त्यो विषय पनि होला। र धेरै मान्छेहरूले अलिक कुनै बेलामा अलिक बढी पिन्च पनि गर्नुहुन्छ, तपाईँहरू अलि बढी मतलब असन्तुष्टि मात्र व्यक्त गर्ने, आफूले नसक्ने भन्नुभयो। अब त्यो नसकेकै हो कि भन्ने पनि लाग्ने। र मैले अहिले पछिल्लो चरण आउँदाखेरि योलाई कसरी पनि बुझेँ भने सायद हामीले यसलाई पेसा बनाएनौँ, व्यवसाय बनाएनौँ। जस्तो व्यवसायिक कलाकारहरूले आफ्नो पेसा भावनाले त्यसमा मरिमेट्नुहुन्छ, त्यसलाई जसरी स्थापित गराउनुहुन्छ। हामीले जनवादी गीत सङ्गीतलाई सायद परिवर्तनको निम्ति र कुनै बेला कुनै अवधिसम्मको लागि मात्रै सोच्यौँ कि मेरो आफ्नो बुझाइ, त्यो कारणले पनि अहिले अब यो अलि ओझेल पर्दै गएको सायद हो कि जस्तो मलाई अनुभूति हुन्छ। वा मेरो बुझाइ यो सही हो त कति हो मलाई थाहा छैन, तर धेरै ठाउँबाट मैले भने श्रोता भएर आउँदाखेरि र धेरैको अनुभव यसो मतलब धेरै ठाउँबाट अनुभव गर्दाखेरि मलाई त्यही लाग्यो, सायद हामीले यसलाई व्यवसाय गराउन सकेनौँ। व्यवसाय भएपछि मान्छे त्यसमा मरिमेट्छ, हामीले त्यो ढङ्गले पनि सोच मतलब बुझेनौँ र हामीलाई त्यो ढङ्गले पनि टिच गरिएन जस्तो लाग्छ। र अहिले आउँदाखेरि अब एक्लै स्ट्रगल गरेर त्यो सकिन्न। दोस्रो कुराकानी फेरि कस्तो भने हाम्रा जुन श्रोता छन् त्यो सुन्ने श्रोतामा अझै अब पहुँच कस्तो भयो भने हामीले त्यहाँसम्म पुर्याउन सक्दैनौँ, उनीहरू दूर दराज गाउँमा छन्। अब यो अहिले जुन प्रविधिको युग छ, यो प्रविधिले पनि सहरमा अलिक बजारहरूमा यसले भ्यायो, त्यसपछि त्यो कारणले पनि हाम्रो पुगेन। र पछिल्लो चरण हामीले यसलाई योबाट हामीले त्यति भविष्य पनि देखेनौँ, मतलब यो साधन मात्रै भएको कारणले भविष्य देखेनौँ। जस्तो हिजो युद्धको बेलामा स्थिति कस्तो थियो भने हरेकले आफ्नो भूमिका इमान्दारिताका साथ गर्यो र त्यसमा गौरव पनि गर्यो र बराबर गऱ्यौँ भन्ने पनि भयो, त्यसको मूल्याङ्कन पनि बराबर भयो। तर पछिल्लो यो जुन परिवर्तित समय हजुरले भन्नुभयो, यस बेला आउँदाखेरि हामी चाहिँ राज्यको कुनै पनि मतलब तहहरूमा हाम्रो उपस्थित नहुनु अनि त्यसपछि अरू जबसम्म मोर्चा सरह यसलाई गणना नहुनुको कारणले पनि सायद योबाट हामी सबै हट्दै गयौँ र अहिले पछिल्लो चिज पनि मतलब पछाडि यसमा आउने जुन उभार हुन्छ त्यो पनि सायद आएन जस्तो मलाई लाग्छ, मेरो बुझाइ।
यहाँ जुन गीत सङ्गीतको क्षेत्रमा क्रियाशील रहनुभएको छ, खास गरी नेपालको जनवादी प्रगतिशील गीत सङ्गीतको क्षेत्र छायामा पर्नुपर्ने खास कारण चाहिँ के हो र यसलाई एउटा मूलधारको सङ्गीतको रूपमा विकास गर्नको निम्ति यहाँको ठाउँबाट यहाँहरूले खेल्नुपर्ने भूमिका चाहिँ के हो?
अब मैले बुझेको मतलब हाम्रो भूमिका सिद्धिया छैन भन्ने लाग्छ। किनभने हामीले हिजो बुझेको के हो भने गीत सङ्गीतहरूमा पनि वर्गीय हुन्छ, यसमा पनि विचार हुन्छ। किनभने हामी अहिले पनि वर्गीय समाजमै छौँ, वर्ग रहँदासम्म मतलब वर्गीय वर्ग सङ्घर्ष हुन्छ, यहाँ गीत सङ्गीतहरूमा पनि मतलब वर्गीयता रहन्छ। अब यसको निम्ति एकचोटि मलाई पनि कस्तो लागेको छ भने यो हामी यति गरेर यसलाई सिद्धाउनु हुन्न, फेरि नयाँ ढङ्गले बहस छलफल केन्द्रित गर्नुपर्छ। हाम्रा बौद्धिक मतलब यो विषयमा अलि बढी पुराना पाका पुराना नेताहरू पनि हुनुहुन्छ, मतलब कलाकार नेताहरू अनि कलाकारहरू पनि हुनुहुन्छ, जस्तो जेबी दाई हुनुहुन्छ, मणि थापा हुनुहुन्छ, अब अर्को एउटा अलिकति यसलाई व्यवसाय बनाएर हिँड्नु भएको जीवन दाई हुनुहुन्छ। यसलाई कसरी बिउताउन सकिन्छ? र एउटा फेरि बिचमा कस्तो देखियो भने यसलाई व्यवसाय बनाएर हिँड्छौँ भन्ने केही साथी हिँड्नुभयो तर सफल हुनु भएन, किनकि त्यसलाई अर्को अहिलेको नयाँ बजारको सङ्गीतले गीत सङ्गीतले त्यसलाई खाइदियो र उहाँहरूलाई पनि निराश बनाउने जस्तो स्थिति बन्यो। र मेरो मान्यता त के हो भने अहिले हामी जुन जुन ठाउँबाट तपाईँ हाम्रो उदय भयो हामी यसमै स्ट्रगल गर्नुपर्छ। हामी यो ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि अझ बढी झन् ठुलो स्ट्रगल गर्नुपर्छ, त्यहाँ हामी हराउँछौँ। त्यो भएर हामी जुन ठाउँबाट निरन्तर उठेका छौँ यसमै छलफल गरौँ, बहस गरौँ, नपुगेको निश्चित छ कुन ठाउँमा पुगेको छैन र यसलाई आलोचना मात्रै गरेर पनि नहेरौँ भन्ने छ मेरो। कमसेकम समालोचनात्मक ढङ्गले छलफल गरौँ, हाम्रो नपुगेको कहाँ, अब हाम्रो संरक्षक भनौँ अथवा लिडर मतलब हामीले जसलाई आदर्श मान्यौँ उहाँहरूले नपुगाएको कहाँ, अब यो नियतमै हो कि मतलब यसो परिणाममा मात्रै देखिया हो कि, यिनी विषयमा छलफल गरौँ र नयाँ ढङ्गले फेरि एक चरण जनवादी गीत सङ्गीतलाई उठाउनुपर्छ। यसको आवश्यकता छ, यसको श्रोता पनि अझै छन्। अब हामीले चाहिँ यसमा छलफल बहस गर्न जरुरी छ।
अब यो गीत सङ्गीतको पाटोलाई फेरि पनि हामी जोडौँला, तर जुन सङ्घर्षको जीवन भोगेर आउनुभयो र अहिले हामी परिवर्तित समयमा पनि छौँ, मान्छेहरू आम मानिसहरूले एउटा खालको आशा, एउटा खालको विश्वास गरिरहेको समय पनि छ। यो सन्दर्भमा एकचोटि त्यो शहीदहरूप्रति समर्पित गाउनुभएको गीत हाम्रा आम दर्शकहरूका लागि एक लाइन भने पनि सुनौँ।
यो गीत अब आदरणीय दाजु खुसीराम पाखरिन दाईले लेख्नुभयो, जुन बेला अहिले त उहाँ हाम्रो माझ हुनुहुन्न, अब हाम्रो आदरणीय व्यक्तित्व भइसक्नुभयो, हिजो पनि हुनुहुन्थ्यो, आज पनि, भोलि पनि हुनुहुन्छ।
यो गीत उहाँले आफ्नो छोरा मुभमेन्टकै मतलब दौरानमा छोरा शहीद हुने बेलामा उहाँले यो गीत लेख्नुभयो। अब सौभाग्य भनौँ त्यो गीत गाउने अवसर मैले पाएँ र अहिले यो गीत अरू अरू ठाउँमा बजिरहँदा मलाई एउटा गौरवको अनुभूति हुन्छ, मतलब एउटा कालजयी गीत गाइएछ जस्तो हुन्छ। थोरै अहिले त अब स्वर त्यस्तै होला, म गाउन प्रयास गर्छु। शहीदहरू बोलिरहेको हाँसिरहेको, शहीदहरू बोलिरहेको हाँसिरहेको, देखेँ मैले रातो अक्षरमा, हो हो हो, गैरी गाउँको बजारैमा शहीद गेटैमा, गैरी गाउँको बजारैमा शहीद गेटैमा, शहीदहरू बोलिरहेको हाँसिरहेको।
यो समयको एउटा प्रतिनिधिमूलक गीत पनि हो यो। जुन बिम्बहरू छन् यो गीतमा, जुन समर्पण भाव छ, सम्मान भाव छ। अब यसरी समग्र रूपमा नेपालको गीत सङ्गीतको क्षेत्रलाई अध्ययन गर्दा अघि हामीले कुरा चर्चा गरे जस्तै मूलधारको गीत सङ्गीतको बारेमा पनि चर्चा गरे जस्तै समग्रमा नेपालको प्रगतिशील जनवादी गीत सङ्गीतको धारलाई अझ बलियो बनाउनको निम्ति, यसलाई राष्ट्र निर्माणको अभियानसँग जोडेर लिनको निम्ति र पछिल्लो पुस्तालाई पनि यो अभियानसँग जोड्नका निम्ति प्रगतिशील जनवादी गीत सङ्गीतको क्षेत्रमा रहेका अग्रजहरू, यहाँहरूको पुस्ता र भावी पुस्तालाई पनि यो गीत सङ्गीतप्रति चाहिँ आकर्षित गर्नको निम्ति अब कसरी जान सकिन्छ भन्ने लाग्छ।
अब अहिलेको अहम प्रश्न भने यही हो जस्तो लाग्छ मलाई, यो कसरी गराउने। पहिलो पुस्ता दाइहरूले एउटा धानिसक्नुभयो, अब कोही गाउँदा गाउँदै अब बित्नुभयो, जस्तो हाम्रो खुसीराम पाखरिन म गाउँदा गाउँदै बित्ने भने जस्तै हुनुभयो। अब जेबी दाईहरू, त्यसपछि मणि दाई अब गायकै नभए पनि उहाँ अब सङ्गीतकार रचनाकार हो। अनि त्यसपछि अब अलिकति फरक उ गरे पनि हाम्रो जीवन दाई अब उहाँहरू पनि हुनुहुन्छ, जसलाई हामीले अनुसरण गर्नुपर्छ। हामीले हेर्दाखेरि एउटा मतलब एउटा गर्व अनुभूति गर्छौँ। उहाँहरूसँग एक चरण यो विषयमा छलफल गर्नुपर्छ भन्ने लाग्यो मलाई। कस्तो भने अघि पनि मैले भने, यो साधन आवश्यकता हुँदाखेरि चाहिँ जुन ढङ्गले हामी प्रयोग भयौँ त्यो बेला हामी बटालियनसम्म पनि बनायौँ, एउटा टिम मात्रै नभएर ठुलो एउटा ग्रुपै बनायौँ हामीले। जसरी चाहिँ सेनाको ग्रुप बनाउँछन् त्यसै कलाकारको ग्रुप पनि बनायौँ। त्यो एउटा प्रकारको लहर थियो। अनि त्यो बेला चाहिँ पहिलो पुस्ता पनि थियो, दोस्रो पुस्ता पनि थियो, तेस्रो पुस्ता पनि आकर्षण थियो। अब यही आकर्षण पैदा गर्नलाई मैले अघि भने संरक्षकहरूले पनि एक ढङ्गले सोच्नुपर्छ, त्यो तपाईँ हामीले मात्रै गरेर हुन्न। ल ठिकै छ, गीत सङ्गीत त बनाउला, तर यसलाई निरन्तरता एउटा एकछिन गाउने कुरा मात्रै होइन रहेछ नि त, यसलाई त निरन्तरता दिने कुराकानी, निरन्तर अगाडि बढाउने कुराकानी पनि त रहेछ। अब गायक त अलिअलि बनियो, एउटा ढङ्गले हो भन्ने पनि भयो। अब यसमा हामी आफै पनि अहिले म गायक हो कि होइन भन्ने स्थिति भयो, किनभने छोडियो। तर फेरि अब तपाईँले भने जस्तै यसलाई समेट्नलाई यो मैले एक्लै मेरो दिमागले मात्रै यो यसरी होला भन्ने भन्दा पनि यसमा जुन हामी हिजो फेरि तपाईँ हामी व्यक्तिगत कलाकार होइन, एउटा संस्थागत कलाकार हौँ। हामी के भने कलाकार मात्रै नभएर हामी विचारक पनि हो भन्ने लाग्छ मलाई। विशुद्ध कलाकार, हामी रङ्गमञ्चका कलाकार मात्रै होइन। यद्यपि हामीले मतलब मान्छेहरूलाई मन मस्तिष्कमा खुसी पनि बनायौँ, हँसायौँ, रुवायौँ, लडाइँमा जान उत्साहित बनायौँ, आम जनतालाई यसमा केन्द्रित गर्न पठायौँ, त्यो नै हाम्रो सबभन्दा राम्रो पाटो हो। सायद अहिले परिस्थिति अब त्यो गर्नु नपर्ने भएको कारणले, अलि आवश्यक कम भएको कारणले हामीमाथि अलिकति संरक्षकहरूले पनि अहिले त्यति धेरै मतलब हिजोको जस्तो त्यो आवश्यकता अनुभूत नगर्नु भएको हो कि। र यो विषयमा अब मैले व्यक्तिगत भन्दाखेरि मैले एक्लै अहिले त्यो मतलब यसरी कसरी जोड्न सकेला भन्ने मसँग त्यो भिजन छैन, तर जोडिनु पर्छ भन्ने मान्यता छ, त्यो चिन्ता छ। त्यही भएर मैले एकचोटि के गरौँ भने हाम्रा अग्ला जसलाई हामीले अब अहिलेसम्म एउटा आइडलको रूपमा मानेका छौँ, हाम्रा मतलब कलाकारका नेता, पार्टीका नेता सबै बसेर छलफल गरेर एक चरण अलि राम्रै छलफल गर्न जरुरी छ। अब यसको आवश्यकता हो या होइन, अब छुट्टै गयौँ भने हामी हाम्रो यो एउटा लाइनमा लाग्दैनौँ, किनभने लाइन पक्ड्नको लागि त एउटा विचारले एउटा निर्दिष्टता गर्नुपर्छ नि। जनवादी गीत सङ्गीत हिजो पनि थियो, आज पनि छ, भोलि पनि चाहिन्छ। एउटा नेताले गएर भाषण गरेको चिजलाई जनतालाई बुझ्न गाह्रो हुन्थ्यो, त्यही चिजलाई हामीले गीत सङ्गीतबाट सजिलै जनतालाई बुझायो नि त। हामीले छुट्टै अर्को गीत गाएन नि त। हामी त्यो विचारलाई पनि गीत सङ्गीतमा भरेर जनताको अगाडि दिएको कलाकार हो हामी।
त्यो भावनाले त्यो आवश्यकता सबैले बोध गर्नुपर्छ। अनि त्यसपछि एक चरण राम्रैसँग छलफल बहस गर्नुपर्छ। मलाई कस्तो लाग्छ भने छलफल पुगेको छैन। म यो केन्द्र भनेको काठमाडौँ भ्यालीको केहीजना मात्रै हो भन्ने जस्तो पुग्यो। केन्द्र भने त समग्र देशको प्रतिनिधित्व, समग्र देशबाट प्रतिनिधित्व भएपछि सबै ठाउँको भावना पनि समेटिन्छ, सबै ठाउँको मतलब विचार पनि समेटिन्छ, सबै ठाउँको के अरे समस्या पनि समेटिन्छ। यिनी सबै चिजले योजना बनाउन पनि सहयोग गर्छ। तर अहिले मलाई कस्तो लाग्छ भने केन्द्रले मोफसल बिर्स्यो, केहीजना माथि रमाएर अनि यो गीत सङ्गीतलाई बचाउँछु भनेर यसरी बच्छ जस्तो लाग्दैन। अब अर्को कलाकारहरूको कस्तो छ, उहाँहरूको व्यवसाय कलाकारहरू भने उहाँहरू सिङ्गल स्ट्रगल गर्नुहुन्छ, उहाँहरू त्यो व्यवसायको निम्ति गर्नु मरिमेटी त्यहीमा लाग्नु भएको छ। अब त्यो हामी लाग्ने कि नलाग्ने, लाग्ने कसरी लाग्ने विधि हुन्छ नि, त्यो पनि मैले देख्दैन। त्यो भावनाले मतलब निराश त कोही हुन हुन्न, किनभने निराशपछि त मान्छेको जीवनै छैन। आशावादी हुनुपर्छ र यति मात्र यसको फेज पनि होइन, फेरि छलफल गरेर नयाँ ढङ्गले अगाडि जान पनि सकिन्छ। त्यसको निम्ति एकचोटि अलि सबैले दिमाग ब्रोड बनाएर, फराकिलो दिमाग बनाएर कोही बाहिरको भित्र यहाँ काठमाडौँ केन्द्रमा आएर हामी ओझेलमा परौँला भन्ने मतलब मेरो उदाहरण मात्रै, त्यस्तो पनि नेतृत्वहरूले सोच्नु भएन। विरोध छलफल गरेर कसैले बोलाउँदाखेरि हाम्रो विरोध गर्ला भनेर पनि होइन, यो व्यक्तिगत विरोध गर्न पनि छैन। सबैको दिमागमा कहाँ छ नपुगेका हरेक मान्छेसँग बस्दाखेरि हरेकका थोरै थोरै विचारहरूले एउटा समृद्ध बनाउनमा सहयोग गर्छ। आखिर हिजोको त हाम्रो त प्र्याक्टिस त्यस्तो हो नि त। त्यो भएर एक चरण यो नयाँ पुराना र अझ के अरे अझ नयाँ बिचको र पुराना पुस्तालाई केन्द्रित गर्न पनि जरुरी छ र नयाँ आउने चिजहरूलाई फेरि मतलब प्रोत्साहित गर्नको लागि पनि हाम्रै छलफलको आवश्यकता छ जस्तो मलाई लाग्छ मेरो बुझाइमा।
फेरि पनि म यहाँकै साङ्गीतिक जीवनतर्फ फर्कन चाहेँ। खास गरी पूर्वदेखि पश्चिमसम्म, अझ विशेष गरी पश्चिम क्षेत्रमा यहाँको स्वरको प्रतीक्षामा म धेरै दर्शकहरू श्रोताहरू पनि सुन्ने गर्छु, चर्चा सुन्ने गर्छु। तर बिचमा चाहिँ अलिकता दर्शकहरूको त्यो अपेक्षा, श्रोताहरूको त्यो अपेक्षा पुरा नभएको हो कि यहाँका आफ्नै बाध्यताहरू थिए कि व्यवस्थाहरू थिए कि पछिल्लो चरण यो गीत सङ्गीतको क्षेत्रमा नयाँ सिर्जनाहरू नआउनु पर्ने कारण चाहिँ के हो?
नै मैले अघि भने नि हरेक चिजको विकास भन्ने कुरा निरन्तरतामा हुन्छ। निरन्तरता हुनको लागि तपाईँ हामी, मैले अघि भने हामी संस्थामा रमायौँ, हामी व्यक्तिगत हामी परिवारमा रमायौँ, मतलब साङ्गीतिक परिवार भयो हाम्रो, एक्लै एक्लै हामीले गरेनौँ। अनि कस्तो हुन्छ भने म एक्लै छुट्टै गएर मैले गर्न सक्ने स्थिति सायद त्यो हामीले जानेनौँ, त्यो प्र्याक्टिस हाम्रो भएन। नभइसकेपछि मैले एक्लै गएर के गर्ने भन्ने मैले त्यो जानेन। अब एउटा कुरा त्यो भयो। दोस्रो कुरा फेरि नयाँ पुस्ता आयो नि त, दर्शक हुने बेला अब व्यवसाय कलाकार भए कि यसो यसो गरौँ भन्ने हुन्थ्यो, सायद अब त्यो मेरो पनि कमजोरी होला। नयाँ पुस्ता आएपछि त हामीले त त्यहाँ त छोडिदिनुपर्छ। त्यो छोडिदिइसकेपछि अन्त मतलब श्रोता भएको कुरामा चाहिँ म उहाँहरूप्रति हृदयदेखि आभार व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु। सम्झिनुभयो, अहिले पनि हुनुहुँदो रहेछ। हिजो एउटा कार्यक्रममा थोरै यसो स्वर पुगी नपुगी पनि गाएँ, माया मान्नुभयो। आखिर हाम्रो सम्पत्ति भने त त्यही हो, श्रोता दर्शक श्रोताहरूको माया हो। त्यो नै अब हाम्रो सम्पत्ति पनि हो, हाम्रो ऊर्जा पनि हो। अब अहिले नगर्नुको पछाडि जिम्मेवारीको हिसाबले पनि यो फिल्डभन्दा अर्को भयो मेरो जिम्मेवारी, अहिले साङ्गीतिक फिल्डभन्दा अब मेरो पार्टीको जिम्मेवारी छ, त्यो कारणले पनि भयो। तर यसो बस्दै गर्दाखेरि केही लेखौँ भन्दाखेरि पनि सायद यिनै गन्जागोलले आजको हाम्रो हामी आवश्यक हो कि होइन, आज जनवादी कला गीत सङ्गीतको आवश्यकता हो कि होइन, अब नयाँ मतलब फेरि नयाँ परिस्थिति अनुसार त अब रचना गर्न नसक्ने कुराकानी हाम्रो समस्याको विषय पनि भयो। र गरिहालौँ भन्ने जुन हुटुटी पहिला हिँड्दै गर्दा बाटोमा एउटा थगाइमा बाँड्दाखेरि एउटा सट्टा लेखिहाल्ने आउँथ्यो, त्यो चाहिँ नआएकै हो। किन अब यो त म आफू व्यक्तिगत मेरो आफ्नो समस्या पनि भयो, परिस्थितिको मतलब परिस्थितिले पारेको प्रभाव पनि हुने भयो।
वास्तवमा गीत सङ्गीत सिर्जना के हो भन्ने लाग्छ?
सिर्जना सङ्गीत मतलब यो एउटा भावना मतलब व्यक्त गर्ने माध्यम हो जस्तो लाग्छ मलाई सङ्गीत भने। तपाईँ हामी जाँदा हिँड्दै गर्दा बाटोमा जे अनुभूत गऱ्यौँ, भोगाइ भयो, अब प्रकृतिमा हिँड्दै गर्दा त्यो प्रकृतिलाई कसरी मैले अनुभूत गरेँ, अब तिनीलाई उतार्ने कुरा नै होला जस्तो लाग्छ।
हामी समयको करिब करिब अन्तिममा पनि छौँ। जाँदा जाँदै हाम्रा आम दर्शकहरूका लागि यहाँले सिर्जना गर्नुभएको गीत कहिले हिउँचुलीको हिउँसँगै रमाउँदै एउटा स्थायी भने पनि सुनौ।
यो पनि त्यही हामी पश्चिम अभियानमा जाँदै थियौँ, एउटा लामो अब लम्बे अभियान थियो।
त्यो अभियानमा जाँदै गर्दाखेरि धेरै ठाउँमा ठुला ठुला सभा जुलुसहरूमा जुन जनताको लहर देखेँ, त्यो लहरलाई मलाई कस्तो लाग्यो भने एउटा बिम्ब बनाएर त्यो जनताको लहर बिचरा स्वतःस्फूर्त खुट्टामा जुत्ता मतलब छैन, तर पनि मान्छेलाई त्यता आउन मतलब त्यो अप्ठ्यारो स्थिति छ, सब घरबाट निस्किएको छ, कुनै उर्दी पनि छैन नि मान्छेलाई, मतलब एउटा भित्र इच्छा शक्ति। त्यो देखेर मैले त्यसलाई के बिम्ब बनाएँ भने मालचरी जुन एउटा लहरमा मतलब हिँडिरहेको हुन्छ मालचरी, कुनै चिजको मतलब बेपर मतलब ऊ नगरेर भनौँ न कुनै चिजको पनि बाधा अवरोध केही नठानेर निरन्तर उड्या हुन्छ। मलाई त्यो एउटा मेरो दिमागमा आयो, एउटा भाव आयो, त्यसपछि मैले त्यो बेला लेखेँ। थोरै गाउँछु। कहिले हिउँचुलीको हिउँसँगै रमाउँदै, कहिले समुद्रको छालसँगै लहराउँदै, कहिले हिउँचुलीको हिउँसँगै रमाउँदै, कहिले समुद्रको छालसँगै लहराउँदै आए मालचरी, समुद्रको लहर उर्ले जसरी, समुद्रको लहर उर्ले जसरी।
यो सुमधुर आवाज आफ्नो गहन विचारका निम्ति हामी हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
धेरै समयपछि लगभग मैले यो फिल्ड अलिअलि बिर्सेको बेलामा यो अवसर दिनुभयो, मेरो आफ्नो बुझाइ राख्ने अवसर दिनुभयो। तपाईँको युनिटलाई मैले विशेष धन्यवाद, आभार प्रकट गर्न चाहन्छु।
दर्शकवृन्द, यी आवाजहरूको आनन्द नै बेग्लै किसिमको छ। कहिले हिउँचुलीको हिउँसँगै रमाउँदै शहीदहरू बोलिरहेको नेपाली जनवादी प्रगतिशील गीत सङ्गीतको क्षेत्रमा स्थापित धेरै दर्शक र श्रोताहरूले मन पराएको आवाज र गीत पनि हो यो। सीता आचार्यसँग आज हामीले नेपाली गीत सङ्गीतका बारेमा कुराकानी गऱ्यौँ र उहाँको व्यक्तित्वबारे पनि जान्ने प्रयास गऱ्यौँ। अबदेखि नेपाल टेलिभिजनका हरेक कार्यक्रमहरू नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यसैगरी मोबाइल एप्स डाउनलोड गरेर पनि हाम्रा हरेक कार्यक्रमहरू हेर्न सक्नुहुनेछ। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी नै फरक स्रष्टासँग फरक कुराकानी लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मलाई म कार्यक्रम प्रस्तोता सुवर्ण हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ पल।